हिउँले सेताम्बे हुनुपर्ने बेला हिमालहरू नाङ्गा र काला पहाड जस्ता देखिन थालेका छन्। मौसमविदका अनुसार पछिल्ला 5 वर्षमा हिमाल क्षेत्रमा हिउँ पर्ने क्रम वात्तै घटेको छ। सन् 1980 देखि 2020 को तुलनामा पछिल्ला वर्षहरूमा औसत हिमपातमा ठूलो गिरावट आएको तथ्याङ्कले देखाएको छ। बढ्दो तापक्रमका कारण थोरै परेको हिउँ पनि छिट्टै पग्लिने गरेको छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी मञ्च आईपीसीसी र अन्य वैज्ञानिक प्रतिवेदनहरूले तल्लो भेगमा हिउँको सट्टा पानी पर्न थालेको र यसलाई हिउँको खडेरी स्नो ड्राइटको संज्ञा दिएका छन्। विश्वव्यापी उष्णताका कारण हिमनदीहरू तीव्र गतिमा पग्लिरहेको संकट त छँदै थियो, त्यसमाथि हिउँदे याममा आएको कमीले अवस्थालाई झन भयावह बनाएको विज्ञ बताउँछन्। विज्ञहरूका अनुसार हिउँ र बरफको कमीले हिमालको स्वरूप मात्र बदलिएको छैन, यसले करोडौं मानिसको जनजीवन र पारिस्थितिकीय प्रणालीमा पनि गम्भीर असर पारिरहेको छ।